छ मेरो मिनी ब्लगमा। आज चाहिँ हामी बारीमा मकै खन्न आएको। उताबाट खनेर आएर यहाँसम्म आएर सकियो। यता हाम्रो बन्दैछ टनेल। अब हाम्रो चाहिँ यहाँभित्र टनेलमा हामीले विभिन्न प्रकारको तरकारी खेतीहरू गर्नेछौँ। तपाईँहरूलाई म सबै देखाउने छु त्यो टनेलको खेती पनि। अनि हाम्रो चाहिँ यहाँ फलाउँदैछौँ हामीले। अहिलेको सिजन भनेकै सेमी फल्ने सिजन हो। यहाँ रहेको छ काँक्राको बोट, अनि यो मकै, अनि ऊ त्यो रहेको छ, यो चाहिँ कोदोको बिउ हो। अब यो रहेको छ हाम्रो टनेल बारी। हामीले चाहिँ यो टनेल भर्खर हिजो बनाएर सकाएको हो। हिजो सकाउनु भएको, हाम्रो अङ्कलहरूले बनाउनु भएको थियो नि त यो टनेल। अब यो टनेलभित्र चाहिँ विभिन्न प्रकारको तरकारीहरू लगाउने छौँ हामीले। अनि त्यो तरकारी लगाउँदा पनि म तपाईँहरूलाई देखाउने छु। यत्रो ठुलै छ यो टनेल चाहिँ हाम्रो। अनि यहाँ रहेको छ हाम्रो सेमी, यसरी फलेको छ। यता हाम्रो भाउजूले सेमी टिपेर अब यहाँ खन्नको लागि रेडी गर्दै हुनुहुन्छ है। सेमी भर्खर टिपेको यति। काँक्रा पनि अब फल्न फल्न लाह। यसरी फले है सेमी चाहिँ। सेमी फलेको यसरी फल्छ है। सेमीको रुख चाहिँ यसरी छ, यसरी फलेको छ सेमीहरू। राम्रो लगाएर फलेको रहेछ है सेमी चाहिँ, तर खासै देखिहाल्ने, भर्खर फलेको यसरी छ है। यता रहेको छ हाम्रो बजैहरूको, अङ्कलहरूको घर रहेको छ यो चाहिँ। अनि हाम्रो पनि पुरानो घर खासमा त यहाँ थियो, तर हामी यहाँ बस्दैनौँ, हामी उता घरै बस्छौँ, नयाँ घरतिरै बस्छौँ। यो बारी त्यही भएर हाम्रो यो बारी चाहिँ यही घर तलको बारी हो। हाम्रो चाहिँ यो बारीमा धेरै प्रकारको फलफुल केहरू पनि रहेको छ। यो रहेको छ कागतीको रुख, अनि यहाँ यो पनि सुन्तलाको रुख हो। खासै फल्दैन, भर्खर भर्खर अलिअलि फल्न लाहा। अनि त्यही हो, आजको मौसम चाहिँ पानी पर्न लागेको जस्तो छ, घाम पनि लागेन, यस्तै छ मौसम त।